रे ल हेर्नुहोस् त साथी हो, दुई दुईवटा यहाँ डोजर है, दुई दुईवटा डोजर यहाँ चाहिँ आउँदैछ पुरा है। यहाँनिर श्रमदान गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाले के के सम्म चाहिँ गर्छ भन्ने एउटा उदाहरण पनि हो। ल हेर्नुहोस्, आमामामामा, ल आयो है धरान उपमहानगरपालिका। यस्तो छ साथीहरू, तपाईँहरूको के छ कस्तो छ है। ल यहाँ मेयर साहबले यसको यो खन्ने पऱ्यो होइन सिधा पानी तार्नुलाई। आमामा उतापट्टि बस्तीलाई हेर्न सक्नुहुन्छ साथीहरू, पुरै क्षति पारिदिन आँटिसकेको अवस्था छ। यो ढुङ्गालाई अलिक फास्ट। आमामा ल हेर्नुहोस् त एकछिन। साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक चेन्जेसको फेसबुक र समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा। र अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ करोडौँको पुल चाहिँ अब ढल्ने अवस्थामा आइसकेको अवस्थालाई अहिले चाहिँ श्रमदानबाट कसरी बचाइँदैछ भन्ने एउटा यो चाहिँ श्रमदानको महत्त्वलाई अहिले मैले तपाईँहरूलाई दर्शाइराखेको छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ करोडौँको पुल चाहिँ अब पलभरमै चाहिँ भाँचिने अर्थात् यो चाहिँ टुट्ने अवस्थामा पुगिसकेपछि अहिले धरानको यस धरान 15 र 5लाई जोड्ने यो एकदमै महत्त्वपूर्ण पुलमा चाहिँ अहिले श्रमदान सुरु भएको छ। र अहिले यो श्रमदान भइराख्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुनेछ अब यहाँ हरेक स्थानीयवासीहरू आएर यहाँ अहिले श्रमदान गरिराख्नु भएको छ, तपाईँले देखि पनि राख्नु भएको छ। र सबैजनालाई आह्वान पनि गर्न चाहन्छौँ आजको यस श्रमदानले कति चाहिँ यो देश र राष्ट्र निर्माणमा श्रमदानको महत्त्व छ भन्ने कुरा हो। आज यो करोडौँको ब्रिज त बन्यो, तर यो आज हाम्रो पैसाले भन्दा नि यो विदेशी ऋण लिएर बनेको पैसा अब यदि यो ढल्यो भने फेरि यसलाई करोडौँ रुपियाँमा ठेक्का लाएर फेरि खाने एउटा चाहिँ भनौँ न एक प्रकारको त्यो चलन हुन्छ। त्यस कारणले गर्दाखेरि सबैमा अनुरोध गर्न चाहन्छु यो देश बनाउनको लागि अब हामीले श्रमदानको विकल्प छैन। र अहिले हामी भने यहाँनिर आइरहेका छौँ श्रमदान गर्नको लागि र यहाँ हजारौँको सङ्ख्यामा अहिले नागरिकहरूको उपस्थिति भइसकेको छ। दुई दुईवटा डोजर यहाँ, आमामा दुई दुईवटा आउँदैछ त पुरै अनि आमामा ल दुई दुईवटा डोजर चाहिँ यहाँनिर अहिले आइरहेको पनि म जानकारी गराउन चाहन्छु। अब खोलाको धार नै परिवर्तन गर्नुपर्छ। स्थानीय सरकारले धरानले पहिला एउटा ट्र्याक्टर समेत पनि नभएको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ एउटा अवस्था थियो। संरचनाले हेर्ने भने यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ। ल अब हामी यहाँ अहिले यो भाँचिन लागेको पुललाई
यो छिटो ढुङ्गा लगिहाल्नु त। पुलमाथिबाट रम्ती हेर्नेहरूलाई अनुहार पनि देखाउनुहोस् है अरे। ए अनि यहाँ पुलबाट।
ल ल हेर्न सक्नुहुन्छ साथीहरू यहाँको श्रमदान अहिले अब पलभरमै यहाँनिर यदि यो श्रमदान गरेर यसलाई बनाएन भने यसले अब यो खोलाको है खोलाको धार चेन्ज हुनु सुरु भयो। ल हेर्नुहोस्, आमामामा हेर्दा हेर्दै खोलामा नमस्कार, हाम्रो यहाँ नगर हाम्रो इन्चार्ज सर पनि आइसक्नु भएको छ। ल हेर्नुहोस्, कहाँबाट कता घुमाउनु पर्छ। ल हेर्नुहोस्, आमामामा ल हेर्नुहोस् साथीहरू, आमामा यो हो नि त देशको जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ साथीहरू। ए गाडी बेच्ने के किन्नु पर्यो के किन्नु पर्यो भनेर चाहिँ खुब उयो बनिरहेको थियो नि होइन। ल हेर्नुहोस् डोजरको महत्त्व कति छ हेर्नुहोस् साथीहरू। डोजर किन्दाखेरि किन किनेको भन्नेहरूले यो हेर्नु होला है साथीहरू, डोजर किन किन्नुपर्छ। ल हेर्नुहोस् साथीहरू है, जनसमुदान कस्तो हुनुपर्छ भनेर यहाँ एउटा उदाहरण तपाईँहरूलाई देखाउन चाहन्छु म। यहाँ हाम्रो चाहिँ नि एकदमै होनाहार हाम्रो चन्द्र सर हुनुहुन्छ यहाँ। म एक दुईवटा कुरा। ल नमस्कार चन्द्र सर, भिडियो खिच्दै हुँदो रहेछ, तपाईँलाई खिचेँ मैले कि कस्तो लागिरहेछ आजको श्रमदान? अब यो पुल त अलग्गै ढल्ने स्थिति पुगिगयो अब यहाँ त।
तपाईँको यत्रो ठुलो पुल जो चाहिँ हजारौँ मान्छेहरूलाई यो प्रयोग गर्ने पुल जानै आँटेको थियो र तपाईँको के भने यो बगरकोट वार्ड नम्बर 15 र 5 का वासीहरू चाहिँ सबैजना यहाँनिर प्रभावित भएको थियो, यहाँ चाहिँ अत्यन्तै जोखिममा थियो।
हो हो
तर मेयर हर्क साम्पाङज्यूले जुन आफ्नो महान श्रमदानको अभियानमा हामी सबै जनताहरूले पुकार्यौँ र उहाँले हेर्न बित्तिकै तुरुन्तै चाहिँ 18 गतेको घोषणा गरिदिनु भयो।
हो
सबभन्दा चाहिँ खुसी लागेको कुरा चाहिँ यही छ। र अर्को कुरा जनता र सबैले के भनिरहेको छ भन्दा अब भाषणले होइन, भाषणले होइन, देश बनाउने भनेको अन the spot श्रमले गर्छ।
हो। अब यो ठेक्का पट्टा गऱ्यो भने त पुल त ढलिसक्छ।
ठेकापट्टा गर्दाखेरि त तपाईँको आधा पैसा पनि आइपुग्दैन यहाँनिर, ठेकापट्टा गरेर पैसा आधा आइपुग्दैन।
अनि त्यो आएर कहिले बनाउनु त्यो फेरि?
त्यस्तोले कहाँबाट
अनि
त्यो कहिले बन्ने हो र कुन जुगमा बन्ने हो थाहा छैन।
अनि
तर यी जनताहरू हेर्नु आमामा खतरा। यो अभियानको लागि विशेष श्रम पितालाई धन्यवाद दिन चाहन्छौँ र आम यो आह्वानमा आउनुहुने सबैजना जनताहरू श्रम महान दातालाई पनि धन्यवाद दिन चाहन्छु म चन्द्र सोताङको तर्फबाट पनि। यो आज 18 जेठ जुन यस्तो चाहिँ खोलाहरू आइरहेको छ र यस्तो जोखिममा पनि चाहिँ महान यो अभियानलाई मेयर हर्क साम्पाङ जो श्रम पिताज्यूले चाहिँ आह्वान गरिदिनु भयो।
होइन, हिजो उहाँले चाहिँ नि डोजर किन्छु टिप्पर किन्छु भन्दा खिसी टिउरी गर्थ्यो क्या होइन। एउटा नगरमा तपाईँ हामीलाई थाहा छ एउटा ट्र्याक्टर समेत पनि एउटा संरचनाको लागि खालि एउटा फोहोर उठाउने ट्र्याक्टर थियो। त्यहाँभन्दा उपरान्त धरान उपमहानगरपालिकाले अहिलेसम्म केही पनि जोडेको थिएन क्या।
थिएन,
उहाँ आएर दुईवटा टिप्पर, ट्र्याक्टर, टिप्पर होइन, अब डोजर रोलरदेखि लिएर होइन ट्र्याक्टर सबै जोडिसक्नुभयो।
जोडिसक्यो।
तर अझै पनि ती तपाईँको चाहिँ नि पार्टीहरूको केही भनौँ न उनीहरूले विरोधै गर्छन् क्या, किन किनेको के भन्छ त्यसलाई के भन्ने ल भन्नुहोस्।
पहिलो कुरो त म के भन्छु भने मैले धेरैवटा हाम्रो अन्तर्वार्ता मैले भनेको छु, दलहरूले 79को चुनावपछि म आफै पनि एउटा पार्टीको झोले हो, म ढाँट्दिनँ होइन, तर 10 दलभित्र पर्दिनँ है, 10 दलभित्र पर्दिनँ, अशोक राईको दलमा पर्छु।
अँ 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 10 लिटर ए अँ
उहाँले चाहिँ के अरे के भन्नुहुन्छ भने जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष माननीय पूर्व मन्त्रीले के भन्नुहुन्छ भने मेयर हर्क साम्पाङको श्रमलाई तपाईँहरूले साथ दिनु भनेको छ।
हुन्छ। साँच्चै हर्क साम्पाङको जस्तो अशोक राई जसपाले कहिले पनि विरोध गरेन र त्यो 10 दलको त्यो उमा कहिले सहभागी भने खास के हो कारण त्यो भनिदिनुहोस् त।
ल जस विरोध गर्दैन र विरोध गऱ्यो भनेदेखि त फेरि हामी नै फेरि उठिहाल्छौँ होइन।
हो
त्यसो गरेर हामी कार्यकर्ताहरू भनौँ न, झोलेहरू होइन, गर्ने नै होइन नि।
कसैले विरोध गर्नुहुन्न क्या, अचम्म लाग्यो। अँ
राम्रो कुरालाई त राम्रो गर्नु, सेतोलाई सेतो भन्नु परेन।
अँ
अनि मैले कहाँ कुरा 2079को चुनावपछि, स्थानीय चुनावपछि 10 दलले काम के गर्यो, के गर्यो?
हो के गर्यो? अँ
हर्क साम्पाङले त ल रोलर ल्याए अरे होइन, आफू गाडी चढ्नु पर्नेमा गाडी नकिनेर चाहिँ नि त्यही थोत्रे गाडीमा चढेर रोलर किन्ने, टिप्पर डुडेर जोडिदिने, ट्र्याक्टर डुडेर जोड्ने, अनि आम चाहिँ यो श्रम चाहिँ अभियानको रूपमा देश 3 वर्ष भइसक्यो, देशभरि चाहिँ यो अभियानलाई चाहिँ छरिसक्यो, ठाउँ ठाउँमा चाहिँ अब अभियानै अभियान भइरहेको छ भन्ने 10 दलले के गर्यो भन्ने चाहिँ प्रश्न छ।
अँ अँ चढेर डोज अँ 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 तिन वर्ष भइसक्यो, 3 वर्षभन्दा बेसी। अँ अँ अँ
त्यस कारणखेरि 10 दलका साथीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भाषण मात्र गर्ने, मान्छे भेला पारिदिन्छ कार्यकर्ताले गर्ने भाषण, अनि त्यहाँदेखि अतिथि बन्ने, खादा लाउने, त्यो बाहेक के काम गर्यो?
ए अँ अँ अँ
अनि म त अहिले पनि भन्छु, वडा अध्यक्षहरू जुन दलबाट जानुभएको छ रिस्नुहुन्छ होला होइन, दुई चारवटा अध्यक्ष बाहेक चाहिँ नानीको जन्म दर्ता पञ्चिका र बिहा दर्ता बाहेक के काम गर्यो?
अँ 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 के अरे
के काम गरेको छ वडा अध्यक्ष जितेर गएर?
त्यति है खालि।
केही त गरेको छैन।
अँ जन्म दर्ता मृत्यु दर्ता खालि पञ्जीकरण मात्रै गर्ने।
अब यो श्रमदानमा चाहिँ बिहा दर्ता, बिहा दर्ता गरिदिएको छ होइन, अनि यो बाँकी के काम गरेको छ भन्नु न आफूले।
अँ अँ
अनि अब सबै श्रममा चाहिँ अब के हो त भन्दा देश बन्ने भनेकै श्रमले हो।
ओहो
यो चाहिँ अब पुष्टि भइसक्यो नि त, पुष्टि भयो।
पुष्टि भइसक्यो।
त्यस कारणले अब यो आम चाहिँ श्रमपिता जुन धरान उपनगरपालिकाको प्रमुख हर्क साम्पाङ मेयरज्यूले जुन ल्याएको यो श्रम अभियानलाई चाहिँ अब सबैजना सङ्गठित पनि हुनु पर्यो। मैले के पनि भन्दैछु भने नि तपाईँको यो च्यानलबाट यो श्रम भनेको चाहिँ एउटा मेरुदण्ड हो, तर सङ्गठन चाहिँ सबै अङ्ग हो।
अँ ए अँ अँ अङ्ग मजबुत।
यो अङ्गको लागि चाहिँ सङ्गठित हुनु पर्यो।
हो
मैले पनि यहाँनिर सङ्गठनको लागि चाहिँ धेरै भित्रभित्र कुराहरू गर्दाखेरि मैले बुझिरहेको छु, सङ्गठन चाहिँ फुल बढी हो, यो अहिले श्रमदान चाहिँ मेरुदण्ड मात्र हो।
अँ अँ बढी हो मेरो त।
त्यस कारण अब सङ्गठित हुनुपर्छ।
अँ पऱ्यो पऱ्यो।
अब जुन जुन तरिकाले अहिले सङ्गठितको कार्यहरू चलिरहेछ, सङ्गठित हुनुपर्छ।
हो अँ
र यदि हर्क साम्पाङलाई सही सही ठाउँमा नेतृत्व गर्न पठाउने भने र देशको नेतृत्व गर्ने ठाउँमा पठाउने हो भने चाहिँ सङ्गठित हुनुपर्छ।
अँ लानु हजुर।
यो भनेको चाहिँ मेरुदण्ड हो, मैले चाहिँ यो भन्न चाहेँ।
हो मेरुदण्ड।
र अब आम चाहिँ जनताहरू अब बुझेको छ, सचेत रहेको छ, सबैजना चाहिँ नि अब श्रम र श्रम अभियानमा जोडिनुपर्छ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाजसेवी तथा चाहिँ मजदुर के अरे नेतृत्व पनि गरिराख्नु भएको छ उहाँ हाम्रो चन्द्र सोताङ सर हुनुहुन्छ। र अहिले उहाँले भने जस्तै अब देश त्यतिकै बन्दैन र सबैजना साथीहरू जुटौँ। ल, धरान 5 निवासी गोविन्द लिम्बू दाई हुनुहुन्छ। उहाँ चाहिँ आफै पनि यो बाटोको धेरै प्रयोग गर्नुहुन्छ। अघि मैले बिहान हामीहरू भेटघाट भएको थियो, उहाँ चाहिँ विशेष गरेर यो अटो रिक्सा सिफारी के अरे सफारी भन्छ, त्यो पनि चलाउनुहुन्छ। अनि यो बाटो हिँडिरहनुहुन्छ तपाईँ, कस्तो लाग्यो त आज मेयर साहबले आह्वान गर्नुभयो यो बाटो भत्किने भयो, तपाईँ पनि फेरि झट्टै आइपुगिहाल्नु भएछ क्या अब छोडेर, के छ कारण?
हजुर, सरी। कारण त अब यहाँ श्रमदान सबै आएको देखियो र अरू पनि गएकै हो जानुको लागि। अनि श्रमदान सबै भइरहेको छ, त्यही भएर मैले पनि काम छोडेर यहाँ आएको।
यता झट्टै आइपुग्नु भयो।
हजुर।
र अब के छ त, कतिको महत्त्व छ यो पुलको भनिदिनुहोस् न तपाईँ 5 नम्बरवासी।
यो त अब तपाईँको 5 नम्बर वासी सबै यो जाने बित्तिकै हाम्रो त तल खोलाबाट हिँड्ने पालो हुन्छ नि।
अनि खोलाबाट हिँडेर यस्तोमा कसरी जानु होइन?
अनि यहाँ त कति कता दिन्छ, त्यही त कसरी तर जानु, यो बन्द नै हुन्छ कि तलबाट अब तल्लो सेतीकोटबाट जानु पर्यो।
ओहो है, अनि तल पुग्दा कति टाढो टाढो तल फेरि।
अँ।
ल हाम्रो दाइहरूले भने जस्तै अब यहाँ अर्को विकल्पै छैन, त्यस कारणले सबैजनाले बुझिहाल्नुभयो, धन्यवाद छ। र सबैजनालाई यो भन्न चाहन्छु है। ल thank you so much.